गुड मर्निङ, नमस्ते, जेदो सबै सन्चै आरामै हुनुहुन्छ होला है। आज पनि हजुरहरूको सामु मकै खाँदै भिडियो ल्याउँदैछु। हजुर। हाँ? के छ अरे? दाल? ल, ल। दाल पकाउने भनेर आज दाल खोज्दै हुनुहुन्छ दिदीले। हाम्रो हिरो चाहिँ यता यहाँ के गर्न लगाएको?
भाँडा पखाल्न लगाएको मैले।
भाँडा? कता? यता भाँडा पखाल्न लाग्नु छ यहाँ। म चाहिँ मकै खाँदैछु कति वर्षपछि। फर्स्ट टाइम हामीले चाहिँ दसैँ मनाउन यहाँ रोल्पा आएको छौँ। अनि गजब रमाइलो भएको छ। यहाँ दिदीसँग गाई दुहुन जाने रे के तल, म चाहिँ दुध लिएर आउने, त्यही भएर हामी चाहिँ दुध लिन जान लाग्छौँ। यहाँ मे गर्दैछ, हजुरहरूले देखाइहाल्छु है। यहाँ हेर्नु न। ए खसी, मैले मकै खाएको रे, तैँले के खाइस्? तैँले पनि चारो खाइस् होला नि। यहाँ खाँदै रहेछ यहाँ। यी, यहाँ यसले पनि खाजा खाँदैछ, ब्रेकफास्ट गर्दैछ यसको। यी, यसको ब्रेकफास्ट हो। अनि मेरो ब्रेकफास्ट चाहिँ यता मकै। कस्तो मिठो भएछ। बिहान बिहान मकै ब्रेकफास्ट खाने बेला। ए, हजुरहरूलाई यो देखाइहाल्छु ल। होइन, यहाँ फुल कस्तो राम्रो भएको छ यो। अलि माथि भएको, हात छोटो भयो, त्यही भएर। मकै खाँदै यहाँ मकै बारीमा हिँड्न पर्छ है साथीहरू, यहाँ गाउँमा यस्तो गर्नुपर्छ, रमाइलो भएको छ यहाँ। नास्ता लैदिनु भयो दिदी? ए, त्यहाँ देखेन, त्यही भएर। यो चाहिँ भाङ हो है, भाङ हो, फल खाने। फर्सीको मुन्टाहरू छ, राम्रो भएको छ फर्सीको मुन्टा। हाम्रो फुपूको कुखुरा यहाँ, बाख्रा पनि छ यहाँ फुपूको, यहाँ बसिरहेको छ यहाँ बाख्रा। हेलो, भित्र बसेको छ भाङ। यो फुपूहरूको फर्सीको मुन्टा चाहिँ कस्तो राम्रो भएको रहेछ, फल्छ कि फल्दैन है यो चाहिँ। के अरे दिदी, के भन्नुभयो? देखा छ? ए, कुहिरो नलाएर रहेछ नि। ऊ यहाँनिर मेरो बुढाले पढेको स्कुल चाहिँ यो हो अरे के। ऊ यहाँनिर, ऊ त्यहाँ सेतो सेतो यो पिङ्क कलरको टिन छ नि, यो चाहिँ यहाँनिर चाहिँ मेरो बुढाले पढेको अरे पहिला जमानामा। उतापट्टि चाहिँ पर्जा गाउँ हो, अनि यता हेर्नुहुन्छ नि, ऊ पर चाहिँ भित्रवन रे त्यहाँ। अनि जलजना जाने बाटो नि यही हो दिदी? ए, गाडी त जान्न होला नि? ए, दिदीले चाहिँ गाई दुहुन्छु भन्नुभएको छ के अरे तल। म चाहिँ दुध लिएर घर फर्किने, दिदी चाहिँ फेरि तल जेठाजुलाई लिन जानुहुन्छ अरे। घाँस काट्नुभएको छ जेठाजुले। यो हाम्रो माइली फुपूको नि, यो माइली फुपूको करेला कस्तो धेरै छ, फल्न चाहिँ फलेको छैन यो। फल्दैन क्या नि दिदी यो? फल्छ? ढिलो ढिलो भयो, ऊ गाईले बाँ गर्दैछ। उसको बाछा खोज्ने होला कि नि? बाछा खोज्ने होला। मकै कस्तो मिठो भएको छ, खाँदैछु म त ब्रेकफास्ट। म बस्दाखेरि केही भन्दा के गर्दैन होला नि गाईले? हो? बाछा जान लाग्यो उसको मम्मीतिर ऊ। दिदी। कहाँ जानु दिदी? ए हो। यहाँ अलि यता आउनु होला भन्दा त दिदी लुक्नुहुन्छ उता। आउनु के यता? सकियो दिदी? खाओस् बिचाराले। दिदीले दुध पनि दुहिसक्नुभयो। ए, निकै धेरै पो आउँदो रहेछ त दिदी।
आफी त नि, आफी त सिमता होका बेलले है दुड्यार दादु।
कहाँ अर्को घरमा?
कता आफटा मैराटा मैराटा का।
ल ल, कान्छाले खोज्न पठाउनु।
हनल खिम्चिन जोइतार खिम्चिन आला पर उपर पर ngama pi buini bus kono ko ma to a sila ngama ya the सपना डाकेर हाइन याल जाने न कता छेने।
एलर्जी हुने, एलर्जी हुने रहेछ नि उसलाई त, कहाँ खान्छ?
कता मासु थियो कि गाई।
हिजो पनि केही खाएनन् पो, त्यत्तिकै सुते।
कता मासु चाहिँ कता काम दा अन्त मेरो गाछ मुजन पस्यारी।
यहाँ भिडियो बनाउँदैछु। ल जानु दिदी त्यसै है। हामी उता गएर दाल साल उ गर्छौँ।
आपी त आदि लले है कता ती बन्न न।
हुन्छ दिदी, म यहाँ ल ल, म बुढाले खोज्नु भन्छु। यहाँ बाटो यस्तो छ है साथीहरू। ल ल, म चाहिँ दुध लगेर गएँ अब। हेर्नु साथीहरू, बाल्टिनमा। ए धेरै हिँड्नु दिदी, म झन् हिँड्न सकौँला। अलि आउने पो रहेछ कि दिदी नि, म त आउन्न होला भनेको त आउने रहेछ के। दिदीलाई यहाँ के भन्छ नि त, दुध लिएर आउलास्, म चाहिँ तल घाँस लिन जान्छु भन्नुहुन्थ्यो। अनि दिदीले, अनि त्यही भएर आएको त, भिडियो पनि बनाउँछु भन्दै। हिजो कान्छा यहाँनिर गएको रे कि दिदी, अनि म त कति वर्ष भइसक्यो यहाँ डाला नखसालेको, सक्दैन अरे। बल्ल बल्ल अनि माथि त हल्लेर हल्लेर टर्सेर। अहिले त झन् के भएर दुईजनै मोटाएर के दिदी, बेसरी मोटाएको छ हामीहरू त। अलिअलि त उता पनि हिँड्छौँ कि दिदी, यस्तै छ उकालो ओह्रालो।
राति डम लागि
हिँड्ने त हिँड्छु दिदी अलिअलि त, कहिलेकाहीँ चाहिँ। अस्ति नै पो गाह्रो भयो क्या तल, अझ घाम लागेर एकछिन हिँड्न सकेनौँ, पछि त फेरि घाम अलि बुर्यो, अनि त्यही भएर अलि हिँड्यौँ दिदी, शीतलो भएर। यो फुपूहरूको करेला चाहिँ कस्तो फुल्या रहेछ, फल्न चाहिँ नफलेको कि दिदी नि? ए हो नि त नि, अलि ढिलो छर्नु भएछ क्या फुपूले। कस्तो राम्रो देखाएको छ पारी बेरपाखाहरू। हरियो है, कस्तो राम्रो देख्यो। दिदीले यहाँ कहाँ पसल पनि छ भन्नुभएको थियो है पारी?
पसल नका डुङ्गा जुर रो हनो जिम कमले उ डुङ्गा मेल्ला आइदिङा पर्ने आदि फस्तला जिम हन कमले।
ए दुईटा पो छ दिदी? ए ए हात धुने साबुनहरू के के लिन जान्छु भन्दै थियो कान्छाले, म त फेरि छैन होला भनेर, छैन होला यहाँ त। छ भन्नुभएको थियो, अब निकाल्नु भन्नु पर्ला दिदी। आया छ होला दिदी। अहिले त हुन्न होला दिदी, अहिले त आयो भने फेरि कान्छाले केही त खानुहुन्न। केही खानुहुन्न, उयो म मात्रै हो खाएपछि। बरु अहिले खानासाना खाएर माथि सिमीहरू छ अरे कि दिदी, मासु खाँदा खाँदा वाक्कै भयो, त्यही भएर सिमी खोज्न जाने भनेको अहिले। तरकारी खाने सिमी खोज्न जाने भनेछौँ, अनि अहिले त्यहाँ जाने बेला बरु तपाईँ गाई लिइसक्नुहुन्छ कि त्यति बेला भैँसीहरू। दिउँसो जानु पर्ला दिदी, फर्किने बेला त फेरि ढिलै हुन्छ होला नि, माथि पुग्दा 1 घन्टा लाग्ला दिदी हामीलाई। पानी कस्तो पऱ्यो नि, फेरि यहाँ फुपूकोमा बस्यो नि त बुढाहरू त, अनि पुरा रक्सी लागेर कान्छाहरू त। हुन्छ दिदी है। फुपूहरूको फर्सी चाहिँ कस्तो राम्रो भएर चाहिँ यो फल्यो भने चाहिँ राम्रो हुन्छ होला। यहाँ हेर्नुहोस् है, यहाँ भाङ पनि छर्नुहुन्छ हाम्रो फुपूहरूले। यो चाहिँ दाम्लो बनाउनलाई चाहिन्छ अरे के यो भाङ चाहिँ। बाख्राहरू अघि सुतेको थिए, अहिले त उठेछन् यहाँ, किटलिङ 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 गर्दैछ यहाँ। म्याउ, के गर्दैछ बाबु? ए हो, यो चाहिँ हाम्रो माइली फुपूको घर। अहिले चाहिँ यो मकैबारी भएर केही नदेखेको, नत्र भने त राम्रो देख्छ। मकैबारीले सबै ढाक्दैछ। यो चाहिँ अलि पछिको मकै रहेछ, त्यही भएर यहाँ फाल्दैछ, के भन्छ अरे, हामीले चाहिँ के भन्छ, चौरको के के हो भन्छौँ, चौर फाल्दैछ फुपूको मकैले। यहाँ फुपूको मकै, अनि उता चाहिँ यहाँदेखि उता चाहिँ हाम्रो होला। हाम्रो दिदीहरूले पनि डेलो छर्नु भएको रहेछ। अब दुध लगेर चिया खाने हो साथीहरू, चिया। यहाँनिर चाहिँ हाम्रो दिदीले फोटोहरू कस्तो मजाले बनाएर राख्नुहुन्छ के, म त फेरि वास्तै गर्दैन है। अनि दिदीले चाहिँ पक्का फोटोहरू चाहिँ ठुलो बनाएर टक्क राख्नुहुन्छ कि यहाँनिर। यहाँ हाम्रो फोटो पनि रहेछ यहाँ पहिलाको, यहाँ हेर्नुहुन्छ है। मेरो छोरी सानो थियो त्यतिखेर, यो मेरो बाबु, बुढाश्री, म, अनि सासू अनि ससुरा, अनि यता चाहिँ जेठाजु, जेठानी दिदी, छोरी अनि छोरा यहाँनिर, अनि जेठाजु जेठानी यता हुनुहुन्छ। अनि यहाँनिर चाहिँ यो हाम्रो छोरा अनि सासू दुईजना, अनि यता चाहिँ हाम्रो दिदीहरू। यो चाहिँ पहिलाको पुरानो फोटो हो कि, यो चाहिँ दिदीले यस्तो बनाएर राख्नुभएछ। अनि कान्छा छोरा लाउरे हुँदाखेरि मेरो बुढा, दुईजनाको फोटो मात्रै त्यहाँ टाँगेको रहेछ। कस्तो भयो कि सरी है साथीहरू, आमाहरू हुनुहुन्न नि त, आमा र छोरा चाहिँ, त्यही भएर अलिकति कस्तो भयो मन चाहिँ। यो चाहिँ पछि बनाएको घर हो, अनि यो चाहिँ पहिलाको हाम्रो पुरानो घर। मकै बारीहरू यस्तो छ, बाँच्ने भएको छैन अझै। यहाँनिर झन् ऊ पारी देख्नुहुन्छ नि, आज चाहिँ हुस्सु लाएको छैन, त्यही भएर राम्रो देखाएको छ पारी मजाको। मैले यहाँ के खोज्न आएको थिएँ, यहाँ भेट्दै भेटेन। यहाँ दिदीको के भन्छ अरे डाडुहरू के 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 छकान्छी भन्नुभएको थियो। ल हामी चाहिँ आलु पकाएर आलु खाऊँ भनेको।
यसले काम गर्छ क्या। उहाँले त बिहानै उठेर पुरा झाडु लगाउने, पोता लगाउने, होइन?
यहाँनिर बुढाले चाहिँ नुन कुटेर सबै रेडी गर्नुभएको छ।
के गर्छ, देखेको छु गर्छ काम।
यहाँ पाकिसक्यो, आलु पनि धोएर उ गर्नुभएको थियो कि अरे। यहाँ प्लेटमा राखेको छु आलु खानलाई।
उनीहरू सुतिरहेका हुन्छ,
यहाँ पकाएको छौँ, यहाँ आलु टन्नै छ, अनि दुध पनि छ। बाबाले त्यहाँ खान लाग्नुभएको छ, खान नहुनुहुन्थ्यो, 3-4वटा जबहरू जस्तै राखिदिएछु मैले।
उनीहरू सुतिरहेको हुन्छ, यो त उठेर झाडु पोता लगाउने त्यो गर्नु।
अनि युजिना पुनले चाहिँ त्यहाँ खान लाग्छिन्। युजिना पुनले, युजिना गोरी छन् कि यिनी त गोरी, बाहिर बस्ने भए त यो त गोरी नै हुन्थ्यो होला जस्तै, मान्छेले चिन्दैन होला युजिनालाई त।
युजिना गोरी चिन्दैन मान्छेले।
कति गोरी छ नि। यहाँ नुन कुटेर केसँग कुट्नु भयो अरे?
यहाँ खुर्सानी, टिमुर, पदिना मिसाएर ए
नुन खुर्सानी। ल खाम। खुर्सानी त कस्तो फले रहेछ, म त देखेको थिएन।
बिहानै
यी हेर्नु साथीहरू, बुढाले टिपेर लिएको यहाँ यत्रो ठुल्ठुलो हुने रहेछ नि त्यही।
बिहान उठेर झाडु लगाउने के के त गर्छौँ त, यही हो काम गरेर त ल उठ्दै गर्छ बिहानै उठेर जे भने सोधी झाडु लगाउने, पोता लगाउने
अब चाहिँ आलु खाइयो हामी। अघि बिहानै उठेर सबै भाँडासाँडा पखाल्यो नानीले।
गर्छ।
युजिना चाहिँ उग्रिया रहेछ।
देखाएको छु तँलाई काम गरेर बिहानै उठेर
मैले चाहिँ मकै नै खानु पऱ्यो स्टिक यहाँ।
भाँडा बर्तन धुने, झाडु लगाउने।
यसरी कोटाइ बोक्रा यसरी कोटाउने अनि खाने।
कसो ल खानु
अर्कोतिर अन्तिम के गर्छ काम?
मिठो छ।
यसको माथितिर के छ त्यो?
Japanese language are पर।
हाम्रो मासु यहाँ सुकुटी यहाँ टङ्गेको छ है साथीहरू, यहाँ भैँसीको सुकुटी यहाँ टङ्गेको छ।
खै तिनीहरू गरेको त देखिन, योले गर्छ काम उठ्यो बिहानै उठ्ने, भाँडा मिच्ने भयो।
कुखुराको चाहिँ ऊ त्यहाँ छ कुखुराको खानेकुराहरू। ल हामी चाहिँ बिहानको खानापिना खाएर युनिसा र म चाहिँ कहाँ छौँ? ए युजिना, त्यही भएर अघि युनिसा भनेर चाहिँ नि मैले रङ नेम प्रोनाउन्सिएसन गरेर रहेछ, त्यही भएर केही भनेन। नानी युजिना र म चाहिँ बाख्रा गोला आउनु लाग्छौँ। कोही कोही मान्छेहरू त्यहाँ बाख्रा चराउँदै हुनुहुन्छ। यहाँ युजिनाले चाहिँ बाख्रा गोला जाने हो भनेको, अँ जान्छु भन्दैछ। त्यही भएर युजिना र म पनि आयौँ बाख्रा चराउन। है साथीहरू, के गर्ने गाउँमा? गाउँमा खाएर मात्रै भएन, काम नै गर्नु पर्यो। अनि यहाँ दिदी म यहाँ बाख्रा गोला, अर्को बाख्रा गोला यहाँ हेर्नुहोस्, यहाँ बाख्रा गोला। कसले बाख्रा चराउँदैछ यहाँ?
हेलो
हाँ, खै अरू बाख्रा खै त?
तल तल गएको।
हो र, एकातिर जाला नै, अलि तल लगाइदिनु
सत्य तारा कि महाभारत भन्न न।
हो।
यिनीहरू थाहा रहेछ
हामीले घाँस यहीँ काट्ने हो दिदी?
तल तल गाईको तल काट्ने।
यो गाई बाँधेको छेउनेर थाहा रहेछ कि यिनीहरू यहाँ आउँदो रहेछ।
ए ए
ओ यहाँ आएको छ हुर्का छ यहाँ
ए यहाँ हेर्नु न एउटा मङ्कीलाई यहाँ यसरी।
कसरी मुना बुढी आएको मालिरा राधे
ल
फर्स्ट टाइम बाख्रा गोला आउनु भयो होला कति वर्षपछि।
बाहिर
ओ my देश, खसी कत्रो ठुलो दिदीको।
ल
यो सानो पनि खसी हो दिदी, यो कालो?
कृषि बनाएको छैन, बोका हो।
ए बोका हो। ए ए ए हामी चाहिँ अहिले तल जान्छौँ, हामी चाहिँ घाँस काट्न जान्छौँ, घाँस काट्न। दुइटा लिनुभयो दिदी, अर्को पनि लिनुभयो दिदी आसी। ए ए हो र। यो खाल्टोमा कसको बारी हो त दिदी? यो त मकै पनि हुन्न होला यहाँनिर त।
माइली हो
माइली फुपूको यो? ए खासै उ त कोसा त लाउँदैन पनि कि पछाउरे भएर नगरेको हो कि न, मतलब त्यो ऊहरूको कोसा ठुलो नलाएको बाख्रा। त्यो तल बाटोदेखि मुनि त हाम्रो होइन होला नि। ए ए तिम्रो नाम चाहिँ युनिसा कि युनिजा रे के रे? युजिना। कस्तो बिर्सिने रहेछ बजे त, बजे बुढी भइसक्यो क्या अब। युजिनाको नाम चाहिँ मैले बिर्सिया बिर्सी गरेको छु। युजिनाले चाहिँ पुरा टिभी हेर्दै बसेछ, टिभी रे मोबाइल। यो त गोरेनी न गोरेनी गोरेनी रहेछ, यो त पुन पो रहेछ त, युजिना पुन पो रहेछ अझ। अँ उसको बाजेसँग बोलो भनेको थियो अरे, म त पुन हो भनेर। ओहो सानो बाछा हो र, सानो बाछा के गर्दैछ यहाँ सानो बाछा? आहा है आहा है आहा है, म सक्दिनँ गरेर कान्छाले बोलाउनुहोस् यहाँ। यी यहाँ
म छोडिदिन्छु, यता आऊ, आऊ यता आऊ,
यसले कहाँ लैजाने त?
यता यता एकचोटि छोडिदिने कि?
यहाँ यसलाई छोडिदिउँ त्यसो भए।
अँ उता त होइन, खुट्टा खुजिला खुट्टा खुजिला के
कहाँ खुट्टा खुच्दिला है नानी यसले। गयो उसको मम्मी हुने। कति छिटो खान गएको युजिना।
यो गाईले
खायो खायो, ल आउनु। ऊ बाख्रा पनि त्यहाँ चर्दैछन्। एउटा दुईवटा तिनवटा चार पाँच छ सातवटा बाख्रा देखेको छु यहाँनिर। सातवटा हुन्? ए ए सातवटा बाख्रा रहेछन्, सातवटा बाख्रा। तिन कति, दुईवटा गोरु, तिनवटा, एउटा गाई।
पाँच कुत्ता बाछी छ।
बाछी यहाँ खाँदैछ, उसको मम्मीको बुबु खाँदैछ, उसको मम्मीको बुबु। युजिना कहाँ गयो? के बसेछ ऊ त्यो पन्चुको मुनि।
के हेर्ने त
युजिना त्यहाँ हेर्दैछ।
के गर्दैछ तल?
मैले घाँस काट्न लगाएको।
कति वर्षपछि घाँस काट्यो?
हातमा साँच्चै फोका पनि उठेर रहेछ यहाँ, अहिले देखाइदिन्छु ल।
दाँत चाहिँ के हो?
साँच्चै हो के? मैले त अस्ति नै काटेँ अनि हिजो पनि काटेँ अनि आज नि हेर्नु नि त्यहाँ कति 1 2 3 4 5 6 7वटा मुठा काटेँ योसँग। अब एउटा मुठा गराइदिन्छु, 8वटा बनाएर अनि अब नकाट्ने। यहाँ पसिना पनि आयो।
सक्यो सक्यो अब। बाख्रा गला पनि घाँस काट्ने पनि।
तपाईँको बाख्रा वाला बरु
यी बाख्रा यस्तो रुखमा चढ्छ यहाँ। यी आमामा माथि रुखमा पो चढेछ त्यो त झन्।
यसरी काटिन्छ घाँस, यसरी काट्नु भएको छ किन? तपाईँ त आएकोदेखि काट्नु भएको छैन, मैले त निकै काटेको छ यहाँ।
म घाँस नकाट्ने नै भनेर नकाटेको, म घाँस नकाट्ने नै भनेर नकाटेको।
एक्सपिरियन्स गर्नुपर्छ नि।
काट्यो काट्यो अलि भुँडी गर्छ
कसको?
तिम्रो।
जसको त ठुलो छ उसले चाहिँ नकाट्ने रे, जसको त सानो छ उसले काट्नु पर्ने। यहाँ जमाना उल्टो आयो।
ल आज चाहिँ हाम्रो खाना बल्ल पाक्दैछ। हाम्रो दाइ र दिदी ढिलो आउनुभयो, अनि त्यही भएर हामी चाहिँ खाना यहाँ कुखुरा सुखुरा काटेर तरकारी बनाउन लाग्नु छ। यहाँ दिदी बस्नु छ। यता बाबा यहाँ के हेर्नु भएको छ कुन्नि, फोन पुरा न्युज हेर्नु भएको छ बाबाले त। हेर्नु भएको छ यहाँनिर साला भेनाको खुब गफ हुन लाग्छ। यहाँ के गफ गर्नु भएको छ कुन्नि बेसरी यहाँ। आउँछ दिदी, केही हुन्न। यता उ गरेको छ। हुन्छ दिदी, यहाँनिर आउँछ अहिले, आउँछ अहिले, हेर्ने मिल्छ। ल तपाईँ यहाँनिर यहाँ समातिदिनु, साला भेनाको खिचिदिनु त्यहाँनिर। यहाँनिर समातेर यस्तो गरेर समातेर राख्नु होला।
ब्याङ्क खाता ताई।
हामीले पार्यान खङ्गान खुचगान सतन्दो।
ङा सम्पत्ति कि दारी खाता हो।
सेल्फी खिच्नेहरू आउँछन् पिछे। सेल्फीहरू आउँछ।
ब्याङ्क खाता, ङामी
दाइको चाहिँ दारी खाता रे कि यहाँ, दारी खाता अलि नजिक
खिचिदिनु पर्छ।
दाइको दारी खाता। अहिले त काट्नु भएको रे दाइले त यहाँ आगो लागेर नि दाइ।
अलिकति छोटो भएको छ के छ भने नि, यो त यति, किनभने यस्तो हुनुपर्छ अरे के, यो यसरी निधार छोप्नुपर्छ अरे।
अब पानी दिनु त दिदी, यहाँ अलिकति पानी। त्यो उसले दाइ, त्यो दारीले।
त्यो निधारमा
अलिकति है दिदी, धेरै नहाल्नु होला है, थोरै।
निधारमा पुगेपछि
त्यो हुन्छ दिदी, अहिले।
अहिले हाल्नुपर्छ।
होइन कि, अहिले म यहाँ प्याज हाल्छु कि।
यसरी यो दायाँ बायाँबाट जोडियो भने, त्यो हुन त मैले अब पाउने त के पाउने थिएँ र, होइन?
हजुर। हजुर।
त्यो भाग्यमानी भन्छन् क्या।
ए, त्यो पालेको दाइ?
यो दारी खाता जोडिनुपर्छ अरे क्या।
ए, हजुर।
बिचमा बिचमा
दाजु।
छैन नि, कान्छाको त छैन दिदी। हाम्रो चाहिँ तरकारी पाक्दैछ यहाँ बल्ल। अनि अब यो तरकारी पकाएर दाल पाकिसकेको छ त्यहाँ, अनि तरकारी बनाएर अनि त्यसपछि बल्ल खाना बनाएर खाने प्लान हुँदैछ। हजुरहरूको दसैँ कस्तो हुँदैछ? हाम्रो चाहिँ रमाइलो हुँदैछ यहाँ फ्यामिलीसँग है। तरकारी पाक्दैछ यहाँ।
बाबाले सक्क पार्नु।
पहिला चराइने ताई यहाँ पहिला पितरलाई,
ए, रोच।
आला चराइ।
पितरलाई मानिने ताई।
आला चिर्जै सिके चराइ कि किन कि खर्को गेम चराइ डाकी। नङ जे चराइ रो। गे के को जाति सी? ङा के हो पिस्यार जाति? ङा के सिब गे चराइ भो, सिब जै सिके।
अब फेरि अरू
ता कान्छा ङा। साबी ङा मकै।
सामान, सामान।
आउने अब
सक्को सक्को गर्नु कि दिदी, किन भाग्नुहुन्छ? सक्को गर्ने हो नि त्यहाँ। ल, म चाहिँ तरकारी बनाउँदैछु यहाँनिर। अझै भात पाक्दै बाँकी छ। जेठाजु चाहिँ थाक्नु भएको छ होला कि सुत्नु भएको छ त्यहाँ। हाम्रो आज ढिलो, म त खान्न, म खान्न। अब एकछिनमा हल्का पानी हालेर पकाउनु पर्ला। ल, हजुरहरूको दसैँ कसरी बित्दैछ? हामी चाहिँ यसरी मनाउँदैछौँ। अब एकछिनपछि चाहिँ खाना खाने होला। अनि होप सबैजनाले रमाइलो गर्दै हुनुहुन्छ होला। अनि मेरो च्यानल पनि हेर्दै गर्नुहोला, सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching. आजको लागि चाहिँ बाई बाई भन्नु पर्ला। भोलि चाहिँ के के हुन्छ, भोलि चाहिँ दिदी र म कता जान्छौँ, म देखाउँछु है तपाईँहरूलाई।